अब जितेपछि बधाई दिनुभन्दा पनि जित्ने टिमलाई चाहिँ कसरी हामी परिपक्व बनाउन सक्छौँ, त्यो सोच विचार चाहिँ पोलिटिकली, सोसियली सबैले एउटा ध्यान दिनुपर्ने बेला आइसकेको छ। हाम्रो जुन क्रिकेटको संरचना छ, त्यहाँबाट एसिया कपसम्म पुगेर यो दुई कन्ट्रीहरूसँग खेल्न पाउनु र भारतलाई एउटा राम्रो भनौँ न च्यालेन्ज दिनु भनेको त्यो आफैमा एउटा भनौँ न ठुलो उपलब्धि हो जस्तो लाग्छ। तर अब यसलाई ठुलो उपलब्धिको रूपमा यहाँ मात्र सीमित नगरिकन आगामी दिनमा यदि साँच्चीकै हामी भारतसँग अझ बढी कम्पेरिटिभ हुने हो भने या भविष्यमा भारत, श्रीलङ्का, पाकिस्तान जस्तो देशलाई हराउने हो भने चाहिँ अहिलेदेखि नै त्यसको प्लानिङ चाहिँ गर्नुपर्नेछ। इन्डिया, पाकिस्तान, श्रीलङ्का जस्तो देशहरूसँग खेल्ने हाम्रो सबैको सानोदेखि नै एउटा सोच, सपना थियो। त्यो सपना अस्ति पाकिस्तानसँग फर्स्ट म्याच खेलेर एसिया कपमा पुरा भयो। सबभन्दा बलियो परिपक्व देश भएको भएर इन्डियासँग जसरी हामीले फर्स्ट ब्याटिङ गरेर लगभग 230 रन बनायो, त्यो आफैमा एकदमै तारिफयोग्य थियो। जुन तरिकाले हाम्रो खेलाडीहरूले प्रदर्शन गरे, अब हुन त नतिजा भने जस्तो भएन, पानी परेपछि अलिकति गाह्रो भयो हाम्रो लागि। तर ह्याभिङ सेड that, overall एकदमै खुसीको क्षण थियो हाम्रो लागि र आशा गरौँ यो खुसीको क्षणहरू हामी बारम्बार बाँच्न सकौँ आगामी दिनहरूमा। प्लेयर्सहरूले जुन कन्फिडेन्स देखाए, प्लेयर्सहरूको जुन मनोबल देखिन्थ्यो, त्यसले खेलाडीहरूको मनोबललाई चाहिँ हामी भनौँ न जो फ्यान्सहरू बाहिर बसेर क्रिकेट हेरिरहेको थियो, हामीलाई पनि ठुलो मनोबल हिजो हामीले हासिल गर्यो जस्तो लाग्छ। अहिलेको लागि अब हामीले यो सेलिब्रेट गर्नुपर्छ यो दुईवटा म्याचेसको पर्फर्मेन्सेसहरू र मलाई लाग्छ क्रिकेट टिमले, प्लेयर्सहरूले धेरै पाठ सिकेका छन् यो दुईवटा म्याचबाट र यो एक्सपिरियन्स गेन गरेर अब हाम्रो अहिलेको लागि लक्ष्य भनेको एसोसिएट राष्ट्रहरूमध्ये हामी नम्बर 1 कसरी बन्ने। यदि एसोसिएट कन्ट्रिजहरूमध्ये नम्बर 1 हुन्छ भने त्यसपछि हामीसँग टेस्ट राष्ट्रहरूसँग खेल्ने अपर्च्युनिटिजहरू ग्रो हुँदै जान्छ। आगामी दिनमा यदि हाम्रो क्रिकेट संरचनामा पनि हामीले एक दुईवटा राम्रो खालको अन्तर्राष्ट्रिय लेभलको ग्राउन्डहरू बनाउँछौँ भने हामी आगामी दिनमा अन्तर्राष्ट्रिय स्तरको टिमहरूलाई बोलाएर पनि आफू पनि खेल्न सक्छौँ। हामीसँग ओडिआई मान्यता छ र यसको भरपुर सदुपयोग गर्नुपर्ने बेला चाहिँ आइसकेको छ जस्तो लाग्छ मलाई। अहिलेको लागि मलाई लाग्छ हामीले यो प्रतियोगिताबाट एउटा पाठ सिकेका छौँ कि साँच्चीकै नेपाली क्रिकेटलाई अझ योभन्दा नि माथिल्लो स्थानमा पुगेको हेर्न चाहन्छौँ भने या राम्रो प्रदर्शन हामी साँच्चीकै देख्न चाहन्छौँ भने अहिलेदेखि नै खेलाडीहरूमा यो खेलमा लगानी गर्नुपर्ने जरुरी छ र त्यो लगानी गरिसकेपछि एउटा क्रिकेटको संस्कार बसाल्नुपर्ने जरुरी छ। यो दुईवटा कुरा हामीले को सुरुवात आजबाट गर्छौँ भने आगामी दिनमा यस्तो मौकाहरू धेरै हामीले अनुभव गर्न पाउनेछौँ। र लगानी सँगसँगै अलिकति ध्यान दिनुपर्ने कुरा के हो भने अब नेपाल आज क्रिकेटले नेपाललाई चिनाएको छ र अहिले मात्र होइन, इनफ्याक्ट लास्ट 20-25 वर्ष नेपाल क्रिकेटको इतिहास छ, त्यसमा बारम्बार अन्डर 19 वर्ल्ड कप होस्, महिला क्रिकेट होस्, जुनियर क्रिकेट होस्, सिनियर क्रिकेट होस् भनेर विश्वकप खेलिसक्यौँ, 2020को ओडिआई स्ट्याटस छ, एसिया कप खेलिसक्यौँ। यो सबै पूर्वाधार हेर्दाखेरि अहिलेको लागि नेपाल सरकारको ध्यान आकर्षण होस् नेपाल क्रिकेटप्रति र आशा गर्नेछौँ आगामी दिनमा अहिले भएको लगानीमा अझ तीव्र गतिका साथ उहाँहरूले लगानी थपेर खेलाडीहरूको हौसला बढाएर एउटा राम्रो क्रिकेटको संरचना बनाउनु हुनेछ। मोन्टी सर आउनु भनेको हाम्रो लागि एकदम भाग्यमानी छौँ कि हामीले उहाँ जस्तो प्रशिक्षक पाएको छौँ। उहाँ आएदेखि नै जितको एउटा भनौँ न लय नै बसेको छ, एउटा बानी बसिसकेको छ यो टिमलाई जित्नको लागि। हामीले उहाँको प्रेजेन्सलाई अप्रिसिएट गर्नुपर्छ, उहाँको एफर्टलाई, उहाँको योगदानलाई हामीले कदर गर्नुपर्छ र यो सँगसँगै अब आगामी दिनमा क्रिकेट टिमलाई कसरी अझ राम्रो बलियो बनाउने र क्रिकेटको संरचना कसरी बलियो बनाउने भनेर उहाँहरूसँग समन्वय गरेर उहाँहरूको कुराहरूलाई बुझेर सुझेर हामी अगाडि बढ्दाखेरि मलाई लाग्छ हामी अझ राम्रो नतिजाहरू ल्याउन सक्छौँ।